आदरणीय दर्शकवृन्द नमस्कार। एउटा साह्रै नै दुःखको भिडियो यहाँ समक्ष लिएर आएको छु र फ्रेममा एकजना भाइ हुनुहुन्छ जसको चाहिँ आफ्नो श्रीमती जसलाई चाहिँ जिन्दगीभर साथ दिन्छु भनेर प्रेम विवाह गरेको भन्नुभयो, उहाँ हराउनु भएको भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। आज मात्रै उहाँले बिहान फोन गर्नुभएको छ हामीलाई र हामी यतिखेर उहाँसँग भेट्न सफल भएका छौँ। नमस्ते, यहाँलाई स्वागत छ। के भएको भन्नु त, खास तपाईँको समस्या के भएको?
मेरो समस्या चाहिँ म प्राय के अरे परिवार यतातिरै थियो, काठमाडौँतिरै थियो। म प्राय चाहिँ हाल चाहिँ के अरे इन्डियामा बस्थेँ प्राय म।
जस्तो हराउनु भएको भन्नु भएन, सम्पर्कविहीन हुनुभयो यतिखेर होइन?
सम्पर्कविहीन भयो। मैले के अरे
कहिलेबाट चाहिँ सम्पर्कविहीन हुनुभएको?
अब चैत 22 गतेदेखि।
चैत 22 गतिबाट।
हजुर,
कहाँ जानुभयो अत्तो पत्तो केही छैन?
केही छैन, केही छैन।
उहाँको माइतीतिर सोध्नु भएन, खोज्नु भयो कि
माइतीतिर मैले सोध्नु भएको, सोध्नु चाहिँ, तर माइतीबाट पनि वास्ता निन्दा केही पनि गर्नु भएन क्या, केही पनि।
केही गर्नु भएन? अब त्यसपछि के कहिलेबाट हराउनु भयो भन्नुभयो? आज कति दिन भयो भन्नुभयो?
आज लगभग 5 महिना भयो होला।
5 महिना भनेको अलिकति लामो समय नै रहेको छ होइन? 5 महिना भनेको त लामो हो नि।
हजुर।
किन बिचमा तपाईँहरू मिडियामा जानु भएन अथवा प्रहरीमा उजुरी दिनुभयो कि खोज तलास गरिपाउँ भनेर निवेदन के दिनुभएको छ?
हजुर, दिएको।
त्यही बेला दिनुभएको हो कि?
त्यही बेला मैले दिएको। म प्रायः चाहिँ के अरे इन्डियाबाट के अरे तत्काल के अरे आउन नपाएर चाहिँ म 23 गते म हिँडेको होइन, होइन 24 गते हिँडेको, 25 गते आइपुग्यो म यहाँ। 26 गते चाहिँ म दिएको निवेदन, 26 27मा दिएको।
26 गते।
हजुर।
यतिखेर तपाईँको श्रीमतीले यो भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ?
अब एकचोटि के अरे भेटिदियोस्, अब नानीहरूलाई अब के अरे भेटोस् एकचोटि। अब मसितै के अरे बस्न चाहना छैन भने अब उसितै जाओस्।
मसँग बस्न चाहना छैन भन्दाखेरि के लाग्छ तपाईँको मनले के भनेको छ? अरूसँग विवाह गरेको जस्तो लागेको छ कि मनले के भनेको छ यतिखेर?
मेरो मनमा त अब त्यही हो, विवाह नै अब गरेको हो कि।
विवाह गरेको हो कि जस्तो लागेको छ?
हजुर,
प्रमाण चाहिँ छैन होइन?
प्रमाण चाहिँ छैन।
ए ल ठिक छ। अब छोरीहरूको भनाइ के छ? दुईटा छोरी भन्नुभयो होइन तपाईँ?
दुईवटा छोरी, अब सानो छोरी चाहिँ अब खोज्दैछ होइन, अहिलेसम्म पनि खोज्दैछ।
कति कति वर्षको छोरीहरू?
मेरो अब यो पुसमा ठ्याक्कै 12 वर्ष पुग्छ जेठी छोरीले, कान्छी छोरीले 7मा पुग्छ मेरो।
अब अलिकति पछाडिको कुराहरू अलिकति खोतल्नु होइन, हुन त यो तपाईँको व्यक्तिगत जीवन हो, हामीले व्यक्तिगत जीवनमा कसैलाई आँच आउने काम त गर्दैनौँ, त्यसरी भिडियोहरू सार्वजनिक गर्दैनौँ होइन। तपाईँलाई म अलिकति के भन्न चाहन्छु भने भोलि यो भिडियो सार्वजनिक गर्दै गर्दा कहीँबाट कानुन भनौँ अथवा कहीँबाट चाहिँ समस्या भएर मुद्दा मामला अथवा कहीँ समस्या परेको खण्डमा यसको जवाबदेही तपाईँ आफै हुनुहुनेछ हो?
हजुर, म आफै आइदिन्छु।
तपाईँ आफै हुनुहुनेछ नि होइन? तपाईँलाई यो भिडियो बनाउनुको लागि कसैले दबाब दिएर बनाएको होइन नि होइन?
होइन होइन,
हुन्छ, अब म तपाईँसँग कुराकानी गर्न चाहन्छु। विवाह भएको कति वर्ष भयो?
विवाह गरे भएको 69 सालमा विवाह गरेको मैले। अब प्रेम विवाह गरेको हामीले गर्न चाहिँ अब यस्तो लास्टमा आएर चाहिँ के अरे अब धोका चाहिँ के अरे दिइहाल्यो उसले होइन, दिएन त।
प्रेम विवाह भन्नुभयो होइन?
अब
तपाईँहरूमध्ये प्रेम विवाह गर्ने क्रममा कसले पहिला म प्रेम गर्छु भनेर प्रेम प्रस्ताव राख्नु भएको थियो?
त्यो त अब खै अब त्यतिकै
हाँस्नु भयो नि, अझै पनि माया लाग्छ है।
अब लाग्छ नि, अब के गर्नु, लागेर के गर्नु। दुईवटा नानी छ अब तपाईँको, अब हुन पनि अब नानीहरूलाई पनि के अरे उ गरेको छ होइन, बिजोग गरेर हिँडेको छ।
कसले चाहिँ मैले प्रश्नको उत्तर अलि आएन त्यो दिन, अलिकति सम्झेँ होइन। आज
अब भनौँ भने अब प्रवास त अब के अरे दुईजनाले भनौँ न
दुईजनाले तपाईँले गर्नुभयो, मतलब
त्यस्तै हुनुपर्छ।
तपाईँले सुरु दिनमा प्रस्ताव गर्दाखेरि उहाँको रियाक्सन अनुहारको अलिकति फरक थियो कि
फरक, हजुर फरकै भनौँ।
उहाँले उति नै खेर हुन्छ भन्नुभयो कि केही समय लिनुभएको थियो?
समय त के अरे धेरै लिनुभएको थिएन, त्यस्तै लिएको थियो 5-6 महिना।
5-6 महिना भयो है। भनिन्छ नि श्रीमान र श्रीमती एउटै रथको दुईटा पाङ्रा रे क्या।
हजुर।
त्यो रथको पाङ्रामा एउटा पाङ्रा मात्रै हट्यो भने पनि त्यो अगाडि बढ्न सक्दैन अरे। आज तपाईँको जीवनमा त्यो एउटा पाङ्रा हराएको छ, मनमा के लागिरहेछ यहाँलाई?
हजुर, मनमा त अब तपाईँको के भन्नु नि, अब त्यही अब के भन्नु,
तपाईँ खुसी हुनुहुन्छ क्या श्रीमती हराउँदाखेरि? तपाईँ त हाँसिराख्नु भएको छ, त्यसै पनि मान्छे त रुन्छन् होइन, कतिपय त भावुक हुन्छन्, पीडा हुन्छ, तर तपाईँ पीडा लुकाएर पनि मुखमा हाँसो देखाएर देखिरहेको छु कि तपाईँको मैले।
अब मनभित्र त पीडा छैन होइन, अब बाहिर त के अरे हाँसेरै के अरे हिँड्नु पऱ्यो आफू होइन, बच्चाहरू छ त्यो।
दर्शकले, कतिपय आम दर्शकले चाहिँ यो मान्छेको श्रीमती हराएको छ, तर यसरी हाँसिरहँदाखेरि उहाँहरूले गलत अर्थ लाएर तपाईँलाई कमेन्ट मार्फत गाली गलोज पनि गर्न सक्नुहुनेछ होइन?
हजुर हजुर।
किन भन्दा कतिपय दर्शकले बुझ्नु हुँदैन क्या हाम्रो, त्यो भएर चाहिँ पीडा भए पनि हाँस्नु भएको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
हजुर। हजुर, के गर्नु पर्यो, बाध्यता परिहाल्यो, अब के गर्नु।
प्रेम विवाह भइसकेपछि तपाईँहरू भाग्नु भएको थियो कि घरमा गएर कुराकानी गर्नुभयो अनि दुईजनाको परिवारै मिलेर विवाह गरिदिनु भयो, के छ त्यसमा?
परिवार मिलेर होइन सर तपाईँको, अब मैले डाइरेक्टै अब उताबाट के अरे भगाएर के अरे ल्याएर मैले अनि
त्यो चाहिँ अफ गरिदिनु न, अफै गरिदिनु,
बोल्दाखेरि अलिकति सिरियस भयो होइन, एकदम छोटो होइन, अलिकति लामो,
लामो बोल्नु क्या
हजुर
एकदम छोटो भयो भने नि भिडियो राम्रो बन्दैन। हो भन्दा हो मात्र भनेपछि भिडियो राम्रो बन्दैन, अलिकति व्याख्यात्मक छ।
भन्नुहोस् त। त्यो त्यसपछि भागेर विवाह गर्नुभयो तपाईँहरू,
हजुर, भागेर विवाह गर्नुभएको
भागेर कता जानुभएको थियो त्यो बेला?
हामी मेरै घरमा।
गाउँमै?
हजुर, गाउँमै ल्याएर।
माइती पक्षबाट त्यतिखेर तपाईँलाई केही हुन्छ नि कहिलेकाहीँ उहाँहरूको त छोरी चेली होइन, तपाईँले भगाउँदाखेरि अलिकति दबाब त आयो होला त्यो बेला होइन?
हजुर, अलिकति अब बिहे लाँदाखेरि चाहिँ अलिकति के अरे दबाब आएको हो होइन। अब त्यो कुरामा चाहिँ
त्यो दिन लाग्थ्यो तपाईँलाई कि जोसँग म विवाह गर्दैछु भोलिको दिनमा कतै मलाई यसले छोडेर जाने हो कि जस्तो लागेको थियो त्यो बेला?
त्यस्तो मैले शङ्का चाहिँ अहिलेसम्म गरेको थिएन ऊमाथि।
होइन, त्यो बेला जतिखेर विवाह गर्दाखेरि त्यो बेला त खुसी साटासाट भएको थियो नि त्यति।
हजुर, साढे सात भएको थियो। त्यस्तो अब शङ्का त हाम्रोमा त कुनै छैन, बरु शङ्का चाहिँ मेरो के अरे श्रीमती चाहिँ गर्नुभएको थियो। पछि पछि अब पछि पछि हुँदै हुँदै अब यस्तै गरी बिजी हुन्छ।
म तपाईँको कुरै कुरामा आत्तिएर नामै सोध्न बिर्सेछु, तपाईँको नामबाट जान्न चाहन्छु।
मेरो सुकबान मोक्तान हो, सुकबान मोक्तान।
सुब्बान मोक्तान। मोक्तान गाउँ कहाँ भन्नुभयो?
हजुर, मेरो दोलखा
दोलखा जिल्लाको कुन ठाउँ?
नामदो वडा नम्बर 7।
नामको। अनि तपाईँको श्रीमतीको नाम?
मेरो श्रीमतीको नाम सुनमाला तामाङ,
सुनमाला तामाङ। उहाँको माइती कुन ठाउँ?
ग्याङबेटको।
ओके। तपाईँ इन्डियामा काम गर्नुहुन्छ भन्नुभयो, के गर्नुहुन्छ इन्डियामा?
म इन्डियामा तपाईँको त्यस्तै त नि, अब भारी बोक्ने, अब त्यही काम त नि।
भारी बोक्ने काम।
हजुर, भारी बोक्ने।
त्यहाँ लामो समयदेखि काम गर्न थाल्नु भएको हो कि
म अब 2020मा जानुभएको।
2020मा जानुभयो तपाईँ?
हजुर, 2020मा जानुभएको, अहिले के अरे 23-24 कति भयो होला।
जस्तो तपाईँले मिडियामा देख्नु भएको थियो पहिला, जस्तो कतिपयका श्रीमतीहरू हराएका होइन, कतिपयको श्रीमतीले श्रीमान हराएका र श्रीमती मिडियामा बोलेको भिडियोहरू हेर्नु भएको थियो पहिला।
हजुर, मैले यो
त्यो भिडियो हेर्दै गर्दा लाग्थ्यो तपाईँलाई कुनै दिन म पनि यसरी बोल्नुपर्ने दिन आउनेछ जस्तो लाग्थ्यो कहिले?
त्यस्तो अब त्यस्तो त म त अब हेर्न त हेर्छु, अब काममा बिजी हुन्छ प्रायः जस्तो होइन, काममा बिजी हुन्छ म प्रायः जस्तो। अब कुनै अब बेलामा त अब त्यस्तो अब सोचाइ त के अरे आउँदैन थियो आउन त, अब लास्टमा आएर चाहिँ के अरे बाध्यता पऱ्यो, के गर्नु।
हजुर हजुर। दोष कसको हो त खास तपाईँहरू छुट्टिनुको कारण? अहिले जसरी उहाँ जानु भएको छ नि तपाईँलाई छोडेर, सम्पर्कविहीन भन्नुभयो कि छोडेर जानुभएको उहाँले?
हजुर, अहिले सम्पर्क बिनै छ।
सम्पर्क दोष कसको जस्तो लाग्छ, के भयो जस्तो लाग्छ तपाईँले?
हजुर, अब
कतै समस्यामा पर्नु भएको छ कि उहाँ?
समस्यामा त पऱ्यो भने त के अरे एकचोटि त फोन त गर्छ नि मलाई पनि होइन, मेरो नम्बर छ अहिले के अरे फेसबुकमा पनि ब्लक गरेको छ मलाई उसले।
फेसबुकमा ब्लक गर्नु भएको छ?
नभए त के अरे फोनमा त के अरे अनलाइनतिर आउँछ ऊ होइन, केही समस्या पऱ्यो भने कतैबाट के अरे फोन गर्न सक्छ उहाँ उसले, त्यो हो नि त।
अब भोलिको दिनमा जस्तो मानिलिनुहोस् तपाईँको श्रीमती सम्पर्कमा आउनु भएको खण्डमा के छ विचार तपाईँको? उहाँलाई फेरि घरमै लानुहुन्छ अथवा बस्न चाहँदैन भने छोडेर जानु भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब के भने अब एक महिना 1.5 महिना जस्तो भयो त तपाईँको म अब राख्थ्यो पनि होला सायद, राख्थ्यो पनि होला सायद होइन। अब 4-5 महिना भइसक्यो, 4-5 महिनामा त उसले त बिहे गरेरै जानुभएको, त्यही भएर चाहिँ अब तपाईँको उसलाई चाहिँ म के भन्छु भने अब उसकै खुसीले जानुभएको त, अब उसकै खुसीले जाओस्। एकचोटि नानीलाई, कान्छी छोरीलाई, अब दुइटै छोरीलाई भेटोस् उसले होइन। भेटिसकेपछि चाहिँ लास्टमा चाहिँ मसित के अरे नबसे पनि एउटा सल्लाह सुझाव त हुन्छ नि हाम्रो होइन।
जस्तो तपाईँले भन्नुभयो नि सम्पर्कविहीन भइरहँदा घरबाट सामानहरू केही लानु भएको छ अथवा के छ?
घरबाट सामान तपाईँको अब पैसा ऋण के अरे लानुभएको छ उसले, लगभग लगभग 4 लाख जस्तो रहेछ सगारी यो गाउँघरतिर गरी।
कति लानु भएको छ?
अनि 2 तोला सुन त्यति। अनि मैले के अरे अब दुःख गरेँ, पसिना बगाएर मान्छेको ठाउँमा पसिना बगाएर कमाएको पैसा पनि उसले लगेछ।
भारी बोक्ने काम भन्नुभयो भने विदेशमा चाहिँ त्यहाँ इन्डियामा चाहिँ कुन ठाउँ भन्नुभयो प्रान्त? सिक्किम।
म सिक्किम।
त्यहाँ के के बोक्नु पर्थ्यो खास?
त्यहाँ तपाईँको बोक्नुपर्ने त यस्तै त हो नि, घर बनाउने ठाउँमा क्यारी स्यारिज गर्ने, इटो बालुवा बोक्ने, इँटा त्यस्तो त्यस्तो, हजुर लेबर काम गर्नुहुन्थ्यो नि।
ए लेबर काम। कमाइ राम्रै हुन्थ्यो कि त्यहाँ? नेपालभन्दा अलि राम्रो कि के हो खास?
नेपालभन्दा अलिकति राम्रै हो त्यो त।
नेपालभन्दा राम्रो है।
हजुर।
महिनामा कति जति हुन्थ्यो तपाईँको त्यहाँ?
महिनामा त्यहाँ फिक्स हुँदैन सर तपाईँको। अब कुनै महिनामा काम भट्ट बेसी चल्यो भने तपाईँको 30,000 35,000 हुन्छ होइन महिनामा। अब काम चलेन भने त्यस्तै 20-25 हजार त्यस्तो हुन्छ।
30-35 हजार भन्नु होइन?
30-35 हजार हुन्छ।
तपाईँ को श्रीमती हराउने बेलामा तपाईँ नेपालमा आइसक्नु भएको थियो कि उतै इन्डियामै हुनुहुन्थ्यो?
हजुर। म थिएन, इन्डियामै थिएँ म। हजुर।
कतिखेर यो कुरो थाहा पाउनुभयो कि उहाँ सम्पर्कविहीन हुनुभएको छ?
उहाँ भनेपछि 22 गते 23 गते बेलुका मलाई के अरे त्यतिखेर चाहिँ मेरो मोबाइल के अरे बिग्रेको थियो होइन। मेरो सालो भाइले मेसेज गर्नुभएको रहेछ। मैले चाहिँ एकजना दाइकोबाट मेरो आइडी खोलेर हेर्दाखेरि चाहिँ त्यस्तो के अरे भोइस मेसेज पठाएछ क्या मलाई चाहिँ।
भोइस मेसेजमा के थियो भन्नुहुन्छ त?
भोइस मेसेजमा अब सालोले मलाई भन्यो, अब त्यसपछि भेना भेना कहिले आउनुहुन्छ तपाईँ, दिदी छैन रुममा भन्नुभयो भने। त्यही भएर अनि म त आँटी भने एक्कासी होइन, अब दिदी छैन भनेपछि त मैले भने सालो भाइले कतै गएँ होला सब्जीहरू किन्नलाई, मासु किन्नलाई, बालबच्चालाई दिनलाई भने क्या मैले। अब भन्दाखेरि चाहिँ 3-4 के अरे 5-6 घन्टा भइसक्यो भेना, रात परिसक्यो, आएकै छैन अहिलेसम्म, तपाईँ आउनुहुन्छ कि के गर्नुहुन्छ खोज्नलाई भनेको थियो मलाई भन्दा चाहिँ होइन। लास्ट टाइममा म नेपाल पनि आइपुग्नु, काठमाडौँ पनि आइपुग्नु, म त्यतिखेर चाहिँ सालो भाइले पनि मलाई चाहिँ त्यतिखेर बोलाउनु त बोलाउँथ्यो, अहिलेसम्म भेटघाट चाहिँ भएको छैन हाम्रो है। फोनबाट चाहिँ के अरे निवेदन एउटा दिउँ त भन्दाखेरि चाहिँ मलाई उसले नै के अरे तपाईँ दिनु भएन, म अहिले बिजी छु भन्नुभयो। त्यतिमै अनि के अरे उ हाम्रो चाहिँ मलाई पहिलो सुरुमा सुन
तपाईँले गाली गलोज त्यस्तो केही गर्नु भएको थिएन?
मैले नै सर त्यस्तो मैले अहिलेसम्म मैले एक झापड पनि कुटेको छैन होइन, एक झापड पनि कुटेको छैन मैले। पहिला के अरे गाउँतिर बस्दा पनि सबैलाई थाहा छ, गाउँघरतिर सबैलाई थाहा छ होइन। मैले अहिलेसम्म दुःख दिएको के अरे यो के अरे जाँड रक्सी खाएर किचकिच गर्छ नि कुनैको श्रीमानहरू त, मैले त्यस्तो अहिलेसम्म मैले गरेको पनि छैन। उसको माइतीमा पनि मेरो छोरीलाई किन कुटिस् केही पनि सुनेको छैन।
त्यस्तो केही छैन, बिना कारण उहाँ हराउनु भएको छ कि? ल ठिक छ, के नाम भन्नुभयो उहाँको?
सुनमाला तामाङ।
सुनमाला तामाङ।
हजुर।
दर्शकबिन, हामीले जो महिला हराउनु भएको छ उहाँको भाइको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ उहाँको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ र सम्पूर्ण जानकारीहरू आइसकेको छ। उहाँले आफ्नो श्रीमती खोज्दै मिडियामा आउनुभएको छ। भाइको अवस्था हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ। उहाँ नाजुक अवस्थामा हुनुहुन्छ। दुईटा छोरीहरू पनि भएको हामीलाई जानकारी गराउनु भएको छ। यदि तपाईँहरूले स्क्रिनमा दिएको फोटोमा भएको कतै महिला देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र साथै स्क्रिनमा फोन नम्बर पनि छ, तपाईँहरूले त्यहाँ डाइरेक्ट कल गर्दाखेरि हामीले फोन उठाउनेछौँ र हामीलाई जानकारी हुनेछ र के हो कसो हामी दुई पक्षलाई राखेर सम्भवतः हामीले कुरा मिलाउनेछौँ। नमिलेको खण्डमा हामीले अदालत पठाइदिनेछौँ अथवा कानुन प्रशासनमा हामी पठाइदिनेछौँ। सकेसम्म हामीले कोसिस गर्नेछौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र तपाईँको नाम के पो हुनुहुन्छ?
मेरो सुकुमार मोक्तान।
श्रीमतीको नाम अलिकति अप्ठ्यारो लाग्यो मलाई, सुनमाला तामाङ।
सुनमाला तामाङ।
सुनमालाजी, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर तपाईँको समस्या पनि हामी राख्न तयार छौँ। उहाँको मात्रै हामीले राखेका छैनौँ। यदि तपाईँलाई समस्या छ भने हामी तपाईँको कुरा पनि सुन्छौँ र के हो त वास्तविकता हामीले बताउँदा पनि हुनेछ। एकचोटि सम्पर्कमा आइदिनु होला, हामी तपाईँलाई पनि अनुरोध गर्न चाहन्छौँ। दर्शक पनि अर्को भिडियोमा आउँदैसम्मलाई बिदा चाहन्छु।